हेलो, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो बिबिएस थर्ड इयर अनि बिबिए पाँचौँ सेमेस्टर अनि एमबिएस को ट्याक्स किताबको यो अस्मिता पब्लिकेसन किताबको क्वेसन नम्बर 7 प्र्याक्टिकल प्रब्लम 7 को सोल्युसन गर्न गइरहेको छौँ। ल, क्वेसनबाट सुरु गरौँ। Following are the operating results of company during the last 7 year, year 7सम्म दिएको छ। प्रफिट पहिलो वर्ष 30,000 घाटा, दोस्रो वर्ष 10,000 घाटा, तेस्रो वर्ष 41 घाटा, चौथो वर्ष 50,000 नाफा, पाँचौँ वर्ष 150 घाटा, छैटौँ वर्ष 3 लाख नाफा त सातौँ वर्ष 5 लाख नाफा छ। अब त्यस पछाडि अरू इन्फर्मेसनहरू दिएको छ। Company paid donation of rupees 10,000 to tax exempt organization in first year. Similarly, donation of rupees 2 lakh given to LADT pre-approval of IRD was charged in PL account of the year 3 भन्दैछ। यसले चाहिँ के भन भन्दाखेरि डोनेसन 10,000 तिरेको छ अरे पहिलो वर्षमा, होइन? अनि त्यस्तै गरी डोनेसन 2 लाख चाहिँ लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट एलएडिटीलाई दिएको छ अरे कहिले? तेस्रो वर्षमा। अब यो दुईटा डोनेसन चाहिँ क्यारी फरवर्ड गरिसकेपछि घटाउनु पर्ने हो, अगाडि नै घटाइसकेको छ, त्यसैले यसलाई के गर्नुपर्छ? एड ब्याक गर्नुपर्छ। The profit of six year was derived before deducting interest on bank loan rupees 30,000। अब छैटौँ वर्षको नाफा चाहिँ इन्ट्रेस्ट अन ब्याङ्क लोन नघटाइकन निकालेको छ भनेपछि यो त डिडक्टेबल एक्सपेन्सेस हो, घटाउनु पर्थ्यो होइन, घटाएको छैन भनेपछि हामीले यसलाई के गरिदिनु पर्यो? घटाउनु पर्यो। The company forgets to deduct R&D cost rupees 2 lakh in year 7। कम्पनीले सातौँ वर्षमा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट के गर्यो? घटाउन बिर्सियो भनेको छ। अब यो घटाउन बिर्सेर ठिकै गर्यो, किनभने यो क्यारी फरवर्ड गरिसकेपछि मात्रै घटाउनुपर्छ। हामी यसलाई लास्टमा घटाउँछौँ है त, क्यारी फरवर्ड गरिसकेपछि। अगाडि नै घटाएको भए फेरि यसलाई पनि एड ब्याक गरेर फेरि घटाउनु पर्थ्यो, क्यारी फरवर्ड प्लस गरिसकेपछि घटाएको छैन, ठिकै छ, त्यतिकै छोड्ने है। Required taxable income of the company giving explanation wherever necessary. Taxable income निकाल भन्दैछ। अब यसको हेरौँ। Statement of taxable income year profit and loss क्वेसनमा जे दिएको छ त्यही हो है। त्यस पछाडि एड ब्याक डोनेसन, डोनेसन घटाएको थियो त्यसलाई एड ब्याक गर्ने, पहिलो वर्ष 10,000, तेस्रो वर्ष 2 लाख। अनि इन्ट्रेस्ट अन ब्याङ्क लोन घटाउनु पर्ने थियो, घटाएको थिएन, घटाउनु पर्ने थियो, त्यही भएर 30,000 छैटौँ वर्षमा घटाइयो। यसो गर्दा एडजस्टेड प्रफिट आयो, यहाँ आएको छ 20,000 माइनस 10,000 माइनस यसरी आएको छ। अब चाहिँ के गर्नु पर्यो? क्यारी फरवर्ड अफ लस घटाउनु पर्यो। अब कुन कुन वर्ष घाटा छ त्यही त्यही वर्षको लस क्यारी फरवर्ड गर्ने हो। पहिलो वर्ष घाटा छ 20,000, इयर 1 लेख्यो, 20,000 क्यारी फरवर्ड गरियो है। दोस्रो वर्ष त घाटै छ, क्यारी फरवर्ड गर्न पाइएन। तेस्रो वर्षमा 60,000 नाफा छ, हामीले 20,000 गर्नुपर्ने सबै तेस्रो वर्षमा क्यारी फरवर्ड गर्न पाइयो। त्यस्तै गरी दोस्रो वर्षमा घाटा छ 10,000 छ, त्यसलाई पनि तेस्रो वर्षमै क्यारी फरवर्ड गर्न पाइयो, किनभने पर्याप्त पैसा छ, तेस्रो वर्षमा नाफा छ है। त्यस्तै गरी पाँचौँ वर्षमा छ घाटा 150, त्यसलाई पनि छैटौँ वर्षमै के गरियो? क्यारी फरवर्ड गर्न पाइयो, सकियो, 2,70,000 नाफा छ, पर्याप्त पैसा हामीसँग छ। यति गरिसकेपछि एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। अब चाहिँ हामीले के घटाउने हो? पिसिसी र डोनेसन घटाउने हो। अब पिसिसी भनेको सातौँ वर्षमा थियो, यसको यहाँनिर वर्किङ नोटमा गरेको छ है, यहाँनिर पिसिसी वर्किङ नोट 2मा गरेको छ। 50% of adjusted taxable income छैटौँ वर्षको, सरी सातौँ वर्षको एडजस्टेड ट्याक्सेबल इन्कम 5 लाख छ, त्यसको आधी 250, अरू एक्चुअल क्वेसनमा दिएको 2 लाख रुपियाँ छ, दुईवटा मध्ये जुन थोर हुन्छ त्यही घटाउनुपर्छ। 2 लाख रुपियाँ थोर छ, त्यही भएर यहाँ 2 लाख रुपियाँ नै के गरियो? घटाइयो सातौँ वर्षमा पिसिसी। अब डोनेसन घटाउने, डोनेसन भनेको पहिलो वर्ष र तेस्रो वर्षमा छ। अब पहिलो वर्षमा ट्याक्सेबल इन्कम के छ? जिरो छ। यसरी जिरो भएको वर्ष हामीले डोनेसन घटाउन पाइँदैन, त्यसैले पहिलो वर्षको डोनेसन नघटाउने। अब तेस्रो वर्षमा चाहिँ ट्याक्सेबल इन्कम 30,000 छ है। अब यसको नियम छ, अब यसको नियम चाहिँ 10% अफ टोटल एसेसेबल इन्कम अथवा यहाँनिर एडजस्टेड ट्याक्सेबल इन्कम भनौँ, त्यसको चाहिँ 30,000को 10% 3,000। एक्चुअल क्वेसनमा दिएको 2 लाख, म्याक्सिमम् 10 लाख। तिनवटा मध्ये जुन थोर छ त्यही घटाउन पाइन्छ। तिनवटा मध्ये थोरै भनेको 3,000 भयो, 3,000 घटाइयो है। अब ट्याक्सेबल इन्कम त्यस पछाडि आयो निल निल 2 70 50 निल 1 20, अनि आयो 3 लाख रुपियाँ। अब यसको ट्याक्स लाइबिलिटी निकाल्नु त भनेको छैन, तर यहाँ निकालिदिएको छ है। कम्पनीलाई 25% लाग्छ, त्यही 25% निकालिदिएको छ। अब एक्सप्लेनेसन हेरौँ। Normal business loss can be carry forward up to 7 year, 7 वर्षसम्म क्यारी फरवर्ड गर्न पाइन्छ यो normal business loss. Donation cannot be deducted before loss adjustment. Donation चाहिँ लस एडजस्ट गर्नुभन्दा अगाडि घटाउन पाइँदैन, तर यहाँ घटाएको थियो, त्यही भएर हामीले यसलाई के गर्यौँ, एडब्याक गरिदियौँ। 3 number, when adjusted taxable income is nil, donation and PCC cannot be deducted. अब एडजस्टेड ट्याक्सेबल इन्कम निल छ भने चाहिँ डोनेसन र पिसिसी घटाउन पाइँदैन, त्यही भएर हामीले पहिलो वर्षमा डोनेसन यहाँ घटाएको छैन है। अनि अर्को donation and PCC and R&D is deducted as per rule. अब यहाँ आरएनडी त छैन तर पनि लेखेको छ है, डोनेसन एन्ड पिसिसी आरएनडी चाहिँ नियमअनुसार के गरियो, घटाइयो भनेको छ।